यो जहिले पनि के भने कृषकहरूको समस्या भइराख्ने, हामी मुख दर्शक हुने अनि केही यसो छलफल गरे जस्तो गर्ने, अनि त्यसपछि कृषक साथीहरू अब मक्ख परेर जाने, तर समस्या चाहिँ जहाँको त्यही रहने। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब हामीले सबै दृष्टिकोणले सबै तरिकाले यदि हामीले उहाँहरूको समस्याहरूलाई निदान गर्न सकेनौँ, खालि एउटा एक ठाउँ फाट्छ त्यसको टालो टाल्ने, फेरि अर्को ठाउँ फाट्छ अर्को टालो टाल्ने तरिकाले गयो भने मलाई लाग्छ यसरी दीर्घकालीन हल हुँदैन। त्यस कारणले हामीले कृषि क्षेत्रलाई यदि साँच्चै जोगाउने, कृषिलाई नाफामूलक बनाउने, कृषिलाई व्यावसायिक बनाउने भने हामीले काहीँ न काहीँ यो कृषि क्षेत्रलाई एकदमै यसको जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामीले यसलाई कसरी मतलब नाफामूलक बनाउन सकिन्छ, त्यो कुरामा हामी चाहे यो समिति होस् चाहे सरकार होस्, यसमा एकदमै चिन्तन भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले केरा कृषकहरूको पनि कुरा सुनियो। यसमा चाहिँ अब केरा कृषक आत्मनिर्भर हुँदैछन्, उहाँहरूको उत्पादन बारीमा रहेको छ, ट्रकमा लोड भएको अवस्था भन्ने कुराहरू जनाइरहेको भन्ने कुरा आयो र तर बिक्री नभएर मार्कामा परेको भन्ने कुरा आयो। यो किन भइरहेको छ भन्ने कुरा हामीले त्यसको समस्या खोज्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हामीले आफै सहजता आयात गर्नलाई आफै सहजता बनाइदिएको छौँ कि किन यस्तो भयो भन्ने कुरा चाहिँ अब खोज्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
केरा व्यावसायिक हिसाबले अलि व्यापक रूपमा हामीले त्यसलाई कुन कुन ठाउँमा यसलाई हामीले चाहिँ भन्नुहोस् न एउटा उत्पादन गर्न सकिन्छ, त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ ठाउँहरू छनौट गर्नु पर्यो। अनि दोस्रो कुरा उत्पादन मात्रै होइन, यसको स्टोर कसरी गर्ने, जस्तो सिजनको कुरा मात्रै होइन, अफ सिजनमा पनि यसलाई हामीले चाहिँ भन्नुहोस् न एउटा स्टोर गरेर दिन सक्ने के खालको एउटा चाहिँ प्रावधान हुन्छ होइन। टेक्निकली रूपमा पनि हामीले त्यहाँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने केरा पाकिसकेपछि त्यसलाई बचाउन जोगाउन सकिँदैन होइन। त्यसलाई बचाउने जोगाउने भनेको अफ सिजनमा पनि त्यसलाई लाने भनेको त मुख्यतः अब त्यसलाई स्टोर नै हो होइन। त्यसको लागि हाम्रो त्यो प्रावधान छ कि छैन। पहिलो कुरो उत्पादन नेपाललाई धान्न सक्ने छ कि छैन, दोस्रो कुरो बिसिजनमा पनि निकाल्न सक्ने र बिसिजनमा पनि खपत गर्न सक्ने त्यो स्टोर हामीसँग छ कि छैन। अनि त्यो सँगसँगै अहिले हामीले जो चाहिँ 36 र होइन अब यहाँ मूल्यको पनि जुन कुरा आयो होइन, हामी 36मा बेचिरहेछौँ भनिरहेछ हाम्रो किसानले भने अहिले हामीले बजारमा चाहिँ 100 150मा जो हामीले खरिद गरिरहेछौँ भनेपछि त्यो त एकदमै आकाश पातालकै फरक भयो होइन। त्यसो हुँदाखेरि हाम्रो यहाँको चाहिँ भन्नुहोस् न एउटा रैथाने जो किसानले उत्पादन गरेको केरालाई 30 र 125 के अरे 50 भनेको त धेरै नै फरक हो। त्यसो हुँदा यसलाई पनि अब हामीले के गरौँ भने जस्तो यसलाई पनि हामीले एउटा व्यवस्थापन गरौँ र बजारको लागि चाहिँ हामीले त्यो खालको एउटा वातावरण बनाउँ।